गाह्रो चाहिँ यहाँ यति उठिसक्यो तलदेखि, अब अलिकति बाँकी छ, भन्दा पनि लामो छ, लाउनु गाह्रो हुँदो रहेछ। लगभग यति चाहिँ उठिसक्यो गाह्रो। फाइनली गाइज हाम्रो टोइलेटको इस्टिमेट चाहिँ यहाँ मुनि गाह्रो लाएर यहाँ चाहिँ अब आज खाडल खन्ने काम सुरु हुँदैछ।
चाहिँ मजाले लाग्छ।
कोइला पाएर त भत्किन्छ।
ट्याङ्की, सेफ्टी ट्याङ्की। हाम्रो साफ्रोको अङ्कल रूपमान अङ्कल के छ त अनि आज यो खाडल खनिसकेला त?
फेरि भ्लग बनाउनु थालिहालेको। खाडा 5 दिन जतिमा सकिन्छ।
अब खन्दै जाउँ, ढुङ्गाहरू निस्केको ठुलो ठुलो ढुङ्गा निस्क्यो भने चाहिँ गाह्रो हुन्छ है।
मेरो चाहिँ नगरौ है, आउने सबै
ल ल, काम गरेको यहाँ ठिक्कै देख्ने रहेछ।
भिडियो बनाएको अरे।
भिडियो यहाँ पातले पो छल्ने रहेछ हौ।
हाम्रो काम गर्ने भिडियो बनाउँदै हाल्ने गर्छ नि, होइन दाइ?
ल हजुर,
माटो माटो हुन्छ, खनिन्छ नि दुईहरूले, माटै माटो हुन्छ, दुईहरूले निकै खनिन्छ। ढुङ्गा चाहिँ भेट्यो,
कति ढुङ्गा भेटाउँछ अहिले भरे हेर न।
ढुङ्गा भेट्यो।
तल ढुङ्गा पन्साइसकेँ। अब यहाँ खाल्डो खन्नुको लागि चाहिँ अब म पनि
मोमो मिठो मिठो होइन।
अङ्कल र मेरो चाहिँ आज पसिना काटिरहेको छ खाल्डो खनाइले। के गर्नु अब नखन्ने भएको छैन, गाह्रो भइरहेछ अङ्कल।
एकदम सजिलो
सजिलो है, ऊ ढुङ्गा निस्किरहेछ त निकाल्नु छ अझै। के गर्नु यस्तै छ है गाइजहरू, फाल्नै गाह्रो छ क्या माटो तलबाट। के गर्नु अझै सकेको छैन खाल्डो। हाम्रो पुसाइँ पनि यहाँ लागि पर्दै हुन्छ खाल्डोमा। तर यता अलिक बढाएको हामीले 5 4 5 को बनाएको, यता हो चाहिँ 4 त्यसो 5, त्यही भएर उताको झार्नै बाँकी छ। मिया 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 भनेको चाहिँ गुड राम्रो अरे।
ल्याउनु।
मलाई के काम सुरु खाजा खाएर अब सुरु हुन आँटेको छ। अनि हामी चाहिँ यहाँ मर्मत गर्दै हुन्छ, यहाँ गाह्रो हाल्दै हुन्छ, माथि हालिसक्नुभयो। मल पनि अब पल्टाउनु है पुसाइँ गाह्रो, तर सुर ढुङ्गा चाहिँ ठुलो ठुलो हाल्दै हुन्छ है। ठिक छ नि अब स्ट्यान्ड। आम्मा अब झऱ्यो बिस्तारै। यहाँ भर्याङ, यो के अरे उको भर्याङ, ढुङ्ग्रे बाँसको भर्याङ यस्तो छ है। झर्नु पऱ्यो नि अब बिस्तारै, लडायो भने फेरि तल ढाड जान्छ। मललाई चाहिँ राखेर यसलाई चाहिँ अलिक खन्नुपर्ने।
त्यही भएर त अब त्यो नाप्दै खन्दै गर्नु ढुङ्गा
सानै खनेछ क्या अलिक।
न, माथिको माटो असुल्दो पर्दैन क्या। यो माटो कोपो ढुङ्गा लगायो, फेरि कोपो ढुङ्गा लगायो त्यही नै।
पानी त निस्किनु पर्छ अब झुन पो झन्झट हुने जस्तो गाह्रो लाग्छ होइन।
माया नगरी हान्छ नि त, प्लाट टारेर दिन्छ होइन।
कहाँ माया गर्छ
यसो मायाले हान्नु।
साथीको सफा गर्दै गर्दै होइन, यहाँबाट खोपेर माथि टिप्दिने, यहाँ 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 मिलाइदिउँ। मुनिबाट लाउनु पर्दैन पो होइन, डाइरेक्ट माथिबाट कसो हो त? त्यो ढुङ्गा पनि झऱ्यो, जसो माटो त अलिक भर्नै पर्छ।
गिटी कुट्नु कस्तो भइरहेछ त? त्यतै
पैसाको लोभले गिटी कुटेको हात दुखेर फोहोर आइसकिहाल्यो।
त्यो गाह्रो छ नि।
पैसा त्यसै कमिने होइन।
अन्त सक्नु आँट्यो है, सक्नु आँट्यो है। ढुङ्गा ल्याइदिनुपर्छ। यता चाहिँ अब टोइलेटको अगाडिको घडेरी खन्दैछौँ है। यो चाहिँ यहाँ अर्कोजना अङ्कल पनि आउनुभएको छ, दुईजना। हेट अब त फेरि भत्किला नि उँभो, हिजो जस्तो भत्क्यो भने त समस्या हुन्छ त,
अब त भत्किनु भागिहाल्यो।
भागिहाल्ने। यस्तो हुँदैछ है। ट्याङ्की चाहिँ अब लगभग गाह्रो सकिन आँट्यो, यतापट्टि छ। अनि यता चाहिँ अङ्कलहरू दुईजना आउनुभएको छ आज। यहाँ टोइलेट अगाडिको प्लेट राख्नको लागि अगाडि बाथरुम र टोइलेटको चाहिँ आज यहाँ जग खनाइ हुँदैछ। ट्याङ्कीको गाह्रो चाहिँ सकिसक्यो, अब अलिअलि माथिबाट हाल्नु भन्दा पनि सकिगयो, जतिको माथि उठिसक्यो, सकिसक्यो होइन। अब यता चाहिँ यता पनि खनिसक्यो, अब गाह्रो हाल्नु मात्रै बाँकी छ टोइलेटको अगाडि। टोइलेटको अगाडि चाहिँ जगको लागि ठडाएको छ, गर्छ। अब गाह्रो हालेर चाहिँ ढलान गर्ने, ढलान हालेर चाहिँ काम चाहिँ निस्किन्छ। डिपिसी चाहिँ हिजो सक्यो, पानी पऱ्यो बिजोग। गाइजहरू, हाम्रो चाहिँ टोइलेट अब गाह्रो यति उठिसक्यो। गाह्रो उठ्दै जाँदा खुसी पनि लाग्दै जाँदैछ, काम सकिन्छ भन्ने, छिटो काम सकिँदैछ भन्ने। तर यहाँ गर्मी छ, पानी नपरे चाहिँ हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ। यता हाम्रो साब्रो अङ्कल चाहिँ बर ढुङ्गा चाहिँ उचालेको उचालेको हुन्छ। तिनजना साब्रोको अङ्कलहरू। हाम्रो पुसाइँ चाहिँ उता झ्याल बनाउँदै हुन्छ, झ्याल उता पर पुसाइँ झ्याल बनाउँदै। घर चाहिँ यस्तो छ।
के दिने अरे? ल के दिने? हजुर
के फरक?
के दिने अरे काठ लामो दिउँ। गाइस आज हाम्रो काम सुरु भइसकेको छ। म चाहिँ यहाँ मसलाहरू यसरी दिने। हाम्रो अङ्कल र हाम्रो गोसाइँ चाहिँ गाह्रो हाल्नुहुन्छ। आज गाह्रो सकिएपछि चाहिँ फर्माहरू जोडेर रडहरू बुनेर ढलान गर्नुपर्ने छ। यस्तै छ। अब हाम्रो टोइलेट चाहिँ अब
अस्ति राम्रै गरेकै हो अस्ति।
काठको बिट छ क्या,
लगभग अगाडि र भित्र चाहिँ अलमोस्ट अब
हामीलाई चाहिने चाहिने हो।
काठको बिट भएको छ।
फिनिस अलिक हुन हुन लागेको छ, अब थोरै छ, लगभग फिनिस जतिकै अगाडि चाहिँ है।
काठमाडौँको बिहानभरि धन्दाएर बनाएर ल्याएको
ए चाहिने हो कि त्यत्रो है, हामीलाई चाहिने
अब यस्तो छ।
हराइदियो।
अब यता साइड पनि आज गरियो,
चाहिने होइन, अलिक बुढो बुढो चाहिएको हुन्छ।
लिएर त्यसले
भित्र अनि साइड गरियो है, यस्तो छ। त्यही टोइलेट त अनि अब सकिन सकिन आँट्यो त,
के गर्नु हौ खै,
नम्बरमा।
सकिन आँट्यो अब।
अब सक्नु सक्नु आँट्यो,
ल अब के गर्नु, न बल गर्नु पऱ्यो नि।
के गर्नु अब, बल गर्नु पर्यो।
ल गाइज, अब चाहिँ हाम्रो टोइलेटको यो पेटी पनि आज बनाइयो, भित्र प्लास्टर पनि एक ठाउँ चाहिँ सक्यो, ढलानमा प्लास्टर एक कोठा चाहिँ बाथरुम चाहिँ यस्तो भइरहेको छ। अब यता पेटी चाहिँ अगाडि चाहिँ 18को अनि यता चाहिँ 8को, यो त सानो, यसको माथि ऊ पनि सानो छ नि त, त्यही भएर यस्तो छ है। आज गरी यति चाहिँ पेटी चाहिँ बनाइयो। अब यसको फर्मा खोलेपछि चाहिँ अलि राम्रो देखिन्छ। टोइलेटको ढोका पनि लगाइसक्यो, बेसिनहरू राखिसक्यो। यो चाहिँ हात धुने ठाउँ अलिक साँघुरो भएर यता अलिक बढाएको हो। यस्तो भयो है टोइलेट चाहिँ। अब यहाँ कलर गर्नुभएको छ, क्युरिङ पनि लगभग एक हप्ता गरी भयो। यो अलिक स्ल्याब चाहिँ ठुलो भएछ, हाल्नै गाह्रो पऱ्यो। ल गाइजहरू, टोइलेट चाहिँ कम्प्लिट भइसकेको छ है। यो चाहिँ